झट्ट हेर्दा दर्शकवृन्द यहाँहरूलाई लाग्न सक्छ यो पानी कुनै मूलको पानी हो, तर न यो पानी खोलाको हो न मूलको हो। यो पानी काठमाडौँ बासीले पिउने मेलम्चीको खाने पानी हो। यो पानीबाट मेलम्चीको खाने पानी आउने पाइपबाट आज बालुवा, इट्टाका टुक्रा र गिटीका टुक्रा आएका छन्, त्यो पनि 4 बोरा जति। काठमाडौँ वडा नम्बर 29 न्यू प्लाजाको घुमाउरो गल्लीमा 2-3 महिना भन्दा अगाडिदेखि नै मेलम्चीको पानी नआएर खाने पानीको समस्या भइरहेको थियो र यहाँका टोलवासीले खानेपानी अफिसलाई खबर गरेपछि आज खानेपानी अफिसबाटै आउनुभएका प्राविधिकहरूले यो घरसम्म आइपुग्दा र उहाँहरूले आइसकेपछि यो पानी बनाउने क्रममा पाइप जोडेर निकालेको पानी हो। यसबाट सुरुमा धमिलो पानी र लेदो बालुवा, गिटी र इट्टाका टुक्राहरूको लेदो आएको थियो र अहिले भने बन्द गरिसकिएको छ पानीलाई।
यो चाहिँ अब पहिला पानी मेलम्चीको पानी नआएको थुप्रै भएको छ। हामीले पहिला चाहिँ कम्प्लेन गर्दा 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 टोलवासी सबै भएर जाँदाखेरि बल्ल बल्ल आज चाहिँ आउनुभएछ र पाइप सफा गर्ने भनेर भन्नुभयो। यो लास्ट पोइन्ट हो हाम्रो।
खानेपानी कर्मचारीहरू
हजुर, मेलम्चीका कर्मचारीहरू आएर अनि हाम्रो लास्ट पोइन्टमा खोलेर हेर्दाखेरि पानी खोल्दाखेरि बालुवा र गिटी यस्ता आए लगभग लगभग 15-20 बोराभन्दा धेरै। अनि धारामा पानी चाहिँ आउनु छैन, 3 घन्टा 4 घन्टा मोटर लगायो 1000 लिटर पानी आउँदैन, कहिले 20 मिनटमा निप्छ। अनि आज यहाँ आएर यसरी गरिदिँदा खोल्दाखेरि हेर्दाखेरि अब यस्तो भएको छ।
के भन्नुभयो तपाईँको त्यहाँ खानेपानीका अफिसका स्टाफहरूले चाहिँ के भन्नुभयो, के कसरी यो यति धेरै बालुवा थुप्रियो भन्नुभयो?
अब के भन्नु र कसरी र अब बनाउँदाखेरि कहाँ कहाँ बनाउँदाखेरि बनाउने क्रममा अब पस्यो होला पाइपमा, त्यही भएर जाम भयो होला भन्ने कुरा गर्नुभयो। त्यस्तै भन्नुभयो।
यो पाइपबाट चाहिँ के के निस्केको थियो भन्नुहोस् त?
अब के बालुवा गिटी के के का खोलहरू बिस्कुटका त्यस्तै के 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 खोलहरू।
पानी चाहिँ धमिलो थियो कि?
पानी पहिला त धमिलो कालो थियो, पछाडि चाहिँ बालुवा निस्क्यो, बालुवा गिटी सबै आउँदा त अब
यहाँ अर्को त्यो ढलको पनि ढक्कन खुल्ला गरेको देखियो, त्यो चाहिँ के गर्नुभएको थियो यहाँ?
त्यो ढलको ढक्कन चाहिँ हामीले भर्खर पाइप बिछाएर हिजो मात्रै सकाएको थियो ढलको काम।
भनेपछि ठुलो पाइप राख्नुभएको हो पुरानो फालेर?
हजुर, पहिला कङ्क्रिटको थियो, अहिले यो नयाँ हिलटेक यो कालो पाइप राखेको छ प्लास्टिकको।
ए
ढलको पनि अलिक समस्यै थियो, अनि त्यही भएर हिजो मात्रै ओछ्याएर सकेको थियो। अनि आज चाहिँ मेलम्चीको आउनुभएछ र खोलेर हेर्दाखेरि अब त्यस्तो देखियो भनौँ न।
के भन्न चाहनुहुन्छ मेलम्ची खानेपानी आयोजनालाई चाहिँ?
अब के भन्नु, अब यत्रो विद्युत प्राधिकरण फस्टाउने र खानेपानी फस्टाउने काम मात्रै भयो भनौँ न। अब यतिका दिनसम्म अब कस्तो हुन्छ, नत्र भने मोटर लगायो बत्ती चढ्छ पानी आउँदैन, उता मिटर घुम्या घुम्याइ गर्छ पानी आउँदैन। अब खानेपानीलाई पैसा तिर्नु कि बत्तीलाई पैसा तिर्नु पानी आउने आशामा, यसै भएर हाम्रो 2-3 महिना यसै बितेको थियो। अब हेरौँ, पानी आएको थियो एकदम कम, एकदम कम, सानो न सानो।
भनेपछि पानी नै आएको थिएन।
अस्ति मिटर पनि ल्याएर खानेपानीको कर्मचारीलाई सफा गर्दाखेरि पनि पानी त्यही नै हो, आउँदैन। अब हेरौँ, आशा गरौँ अब यो सफा गरेपछि अर्कोचोटि चाहिँ कस्तो आउँछ।
अब चाहिँ यो इट्टा बालुवा ढुङ्गा निस्किएपछि
बालुवा निक्लेर सन्तुष्ट भएको छ, हेरौँ अब कतिको सन्तुष्टि हुन्छ।
भनेपछि आज पानीमा बालुवा गिटी इट्टाको टुक्रा आएपछि खुसी हुनुभएको छ।
अब पाइप सफा भएर खुसी भएको छौँ, अर्कोचोटि पानी आउँदा कस्तो हुन्छ। अनि पानी आएछ भने खुसी नै भयो, नत्र भने फेरि अब निराशा नै हुनु पर्ला। अब त्यही नै हो।
हस्, हजुरको नाम?
मेरो नाम कल्पना महादेन हो,
यो चाहिँ न्यू प्लाजा वडा नम्बर चाहिँ।
न्यू प्लाजा, वडा नम्बर 29, घुमाउरो गल्ली।
यो दृश्य चाहिँ पानी बन्द भइसकेपछिको पाइपबाट निस्किएको बालुवाको थुप्रो हो।
होइन, मर्दमा जाने फेरि ल्याङ्गै ल्याङ्गै हुन्छ, मर्दमा जाने जानुहुन्न रे। तपाईँ के उठाउनु लाग्नुभयो त अनि बन्डल भनेर फेरि?